गरिदिनु पऱ्यो फेरि फेरि भन्नु त।
भिडियोमा
एकछिन है, ल भन्नु।
लाइक, सब्सक्राइबमा सेयर गरिदिनु, सब्सक्राइबमा सेयर गरिदिनु होला।
अँ दिने।
ल यो हातभरि ट्याटु मेरो चाहिँ।
औषधि पुरा के भन्छ आयुर्वेदको औषध खोजिरहेको छ सरहरूले चाहिँ।
सर कहिले काहीँ वाक वाक लाग्ने त के के लागेको हुन्छ नि सर, यसले चाहिँ ठिक गर्छ है सर। यो चाहिँ म चाहिँ पाहाडमै थाहा।
यसो जानु नि बिचार बेकारमा सुन्छ। अनि कहाँबाट आएको?
देखाउनु त बज्यू कति छ माछा?
के देखाउँ
केही हुँदैन बोजू। ल
दिदीलाई चाहिँ त सघाउनु पर्ने हुन्छ। ए दिदीले यस्तो मजाले खोज्नु हुँदै थियो यहाँनिर।
खानु कि बेच्नु?
दिदीले कति बनाउनु देखाउनु त एकचोटि।
ल डाइभ हेरौँ है डाइभ।
बाटोमा चाहिँ केटाहरू आज केटाहरूले फिटेको छ है goal. Guys welcome to my YouTube channel. आज चाहिँ तपाईँहरूको सामने एकदम नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ विशेष के छ भनेदेखि मौसमले वेदरले एकदम च्यालेन्ज गरेको छ। यो घाम पनि के साह्रो लागेको,
नेपालीहरूलाई नै हान्छ हुन्छ।
अनि त्यही भएर हामी गरिबकै छोराहरूले घामलाई चाहिँ हेप्नु पर्ने क्या यति साह्रो। त्यही भएर हामी चाहिँ आज चाहिँ विशेष प्लानिङ छ हाम्रो पनि, च्यालेन्ज गरेपछि च्यालेन्ज एक्सेप्ट त गर्नु पऱ्यो नि त होइन, च्यालेन्ज एक्सेप्ट त गर्नु पऱ्यो नि त होइन। त्यही भएर लाउरे सर, यता पुलिस सर, हामी चाहिँ अझै एक
राम्रो
ठिकै छ है।
दुईजना यहाँनिर बेरोजगारी सङ्घको अध्यक्षहरू, यहाँनिर बेरोजगारी सङ्घको अध्यक्षहरू सहित गरेर हामी चाहिँ अब पौडी खेल्न जानुपर्ने हुन्छ।
हजुर यतै झिकाइदिन्छु म।
छ्यामा हेलो नमस्ते। त्यो चाहिँ हाम्रो छ्यामाको घर है। फेरि हामी चाहिँ छ्यामा चाहिँ एकदम माथि एकदम एस गरेर बस्नुभएको छ है, देख्न सक्नुहुन्छ।
मान्छे माथि बसिरहेको
छ्यामालाई चाहिँ गर्मी पनि भएको छैन यति बेला हाम्रो छ्यामालाई। ल छ्यामा जानु पऱ्यो है, हामी पौडी खेल्नु जानुपर्ने छ कि। त्यही भएर आजको हाम्रो भिडियो चाहिँ कस्तो बन्छ अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई लाइक अनि सब्सक्राइब सेयर माया नि गरिदिनु होला। आज हामीले चाहिँ पुरा स्विमिङ गर्नु जानलाई चाहिँ हाम्रो भेनाको ल्याम्बोर्गिनी गाडी डिमान्ड गरेको छौँ। हाम्रो भेना चाहिँ आइसक्नु भएको छ। अब चाहिँ हामी पौडी खेल्न जानुपर्ने हुन्छ। भेनाको चाहिँ ल्याम्बोर्गिनी गाडी हो यो चाहिँ।
अर्डर त कस्तो हुँदै हुन्छ, कस्तो हुने हो?
भेना अनि यो गाडी कति लाखमा किन्नुभएको अरे ल्याम्बोर्गिनी?
5 लाख, 5 लाख, 5 लाख कति 50-55 हजार पऱ्यो।
त्यो ल्यान्ड रोभर
ए अलिक महँगो पर्नु पऱ्यो त ल्याम्बोर्गिनी त यार,
महँगो नि त अब यो गाडी त उसले भेनाले भएर मात्रै किन्नु सकेको, अरूले त सक्दैन।
अरूले जसले सक्दैन भेना।
यो चाहिँ पजेरोहरू भन्दा नि महँगो है सर।
यो चाहिँ सरहरू चाहिँ यस्तो ह्यान्डसम ह्यान्डसम भनेको चाहिँ म चाहिँ सरहरूसँग हिँडिनँ चाहिँ।
ह्यान्डसम है।
यस्तो ह्यान्डसम ह्यान्डसमसँग हिँडेर चाहिँ अब सकियो त। हामी चाहिँ हामी जस्तो अनुहार बिग्रेको यस्तो ह्यान्डसम ह्यान्डसम सरहरू छ र
म त बिहान पनि होइन,
हामीलाई नदिएर मात्रै हो, नभए हिरो हुने मान्छे।
अनि
भ्याक्सोको जस्तो, भ्याक्सोको जस्तो आउँछ है सर हाम्रो
हैट सरहरूलाई फिटेको छ यतिको चाहिँ नि म पौल साले पनि फलप खान्छ है।
भो न भाइ, लु भो।
मोडलिङमा सानोदेखि नलागेर मात्रै सरहरू।
हाम्रो।
यता सर पौडी खेल्न जाने मान्छे चाहिँ 2 घन्टा टोइलेट बसेकोमा चाहिँ हामीले पुरस्कार दिनुपर्ने हुन्छ, भरे आएर अवार्ड दिनुपर्ने हुन्छ। लु चढिदिने हामी चलिदिने अब आज हामी जानुपर्ने हुन्छ है।
अवार्डमा चाहिँ के छ?
जहिले भन्छ सर।
फाइनल्ली हामी चाहिँ अगाडि बढिसकेको छौँ। हाम्रो भेनालाई चाहिँ त्यसलाई हिरो जस्तो लागि देखिसकिरहेको छ, चस्मा चस्मा टक्क लगाएर।
चाहिँ हाम्रो ब्रासलेटलाई
रमाइलो छ नि, रमाइलो छ नि आज होइन। कहाँ जाने रे हामी
आज चाहिँ भेना हामी एकदम पौडी खेल्न जानुपर्ने हुन्छ है।
पौडी खेल्न? कुन ठाउँ हो?
सुसौली भन्ने ठाउँमा चाहिँ,
सिसौली भन्नाले
बेलबारीदेखि त अलिकति तपाईँहरूको गुम्बादेखि छेउमा
त्यो गुरुङको गुम्बादेखि माथितिर क्या भेना।
ए त्यहाँ खेल्नु पाइन्छ?
चलिदिने नि भने टाढो खेल्नुपर्ने हुन्छ।
खै मैले त
हाम्रो ह्यान्डसम ह्यान्डसम सरहरू चाहिँ बसिरहेछन्।
हामी चाहिँ हेर्छ छैन है सर।
सलमान खानहरू पनि फलप खान्छ है सरहरू।
खान्छ
भेटेको छैन त सरहरूलाई?
पीडित
कस्तो फिल भएर त सरलाई यति बेला?
सर क्यामेरा अगाडि पर्ने बित्तिकै नर्मस, अगाडि पर्ने बित्तिकै नर्मस है। म चाहिँ बोल्नु
त्यो सर क्यामेरा होइन फोन मात्रै हो।
शब्दै फुट्दैन है सर मेरो चाहिँ अगाडि क्यामेराहरू पऱ्यो भने
सरको चाहिँ विचार के छ?
एकदम बिचरा रमाइलो छ।
पीडित हुनुहुन्छ उहाँ चाहिँ एकदम अहिले
म चाहिँ पीडित पीडित मान्छु, पुरा पौडी खेलेर चाहिँ आउने
पीडित चाहिँ केटा पीडित हो, तर के पीडित अरे?
पिलो
पिलो पीडित।
भेटेको छु उता।
ल सर, 81 सालको बेहुलालाई चाहिँ कस्तो फिल भइरहेछ त आज? म चाहिँ एकदम
आइस
IS।
गरिरहेको छौँ कसम भए त्यसै होइन।
अहिले त गर्मी पनि भएको छैन।
अहिले त एकदम गर्मी भएको छैन मलाई त्यही
भेनाको गाडी चढेपछि त गर्मी
त्यस्तै हो,
बेसी आइरहेछ भन न।
त्यस्तै भनौँ।
जो गेट छेउमा आइपुग्यो है।
यता हाम्रो भेना चाहिँ इन्टरनेसनल ड्राइभर हुनुहुन्छ र भेनाको चाहिँ इन्टरनेसनल लाइसेन्स पनि छ।
गेट छेउमा आइपुग्यो। अब योभन्दा बाहिर निक्लियो भने अब कस्तो कस्तो सर आउँछ, बिस्तारै हेर्दै जाउँ, हेर्दै जानुपर्ने हुन्छ।
हेर्दै जानुपर्ने हेर्दै
ल है, ल है सर,
दुईजनै हो।
सरहरू हेर्दै जानुपर्ने हुन्छ।
साह्रो छ हौ यो बाटो, अलि अप्ठ्यारो अप्ठ्यारो छ।
एकदम गाह्रो छ।
ल यो त लक्ष्मीमार्ग गेट काटिसक्यौँ है, हामी प्रवेश भइसक्यौँ है।
हुन्छ पऱ्यो।
अब बेलबारीतिर लाग्दैछु।
सर यो चाहिँ हरियाली
अहिले डाँडा के त्यो भित्र पसिसक्यौँ, यो केसालाको पुल छेउनेर आइपुग्नु आँटिसक्यो। अब यहाँबाट भित्र बसेपछि हामी आज कहाँ जाने रे भन्नु त भाइ, स्विमिङ पुल जाँदैछु है।
स्विमिङ पुल है, हामी चाहिँ हामीले आफूले बनाएको स्विमिङ पुल, पर्सनल स्विमिङ पुल
आफै बनाएको रे सरहरूले बनाउनु भएको छ। अनि त्यही आज कस्तो कस्तो खेल्ने कसरी खेल्ने भन्ने कुरो अहिले भरे एकछिन पछाडि
दामी छ सरकार त्यहाँ पौडी खेल्नु दामी
देखिहाल्नुहुन्छ
देखिहाल्नुहुन्छ सबै
भिडियो चाहिँ हेर्दै गर्नु होला,
हाम्रो सबै के नेपाली जनताहरूले, साथीहरूले र भाइ बहिनीहरूले भिडियो राम्रो गरेर हेर्दै गर्नु होला।
भिडियो चाहिँ हेर्दै गर्नु होला।
तपाईँहरूलाई राम्रो भयो नराम्रो भयो पनि है, राम्रो गरेर हेरिदिनु होला, सुनिदिनु होला। यो हाम्रो भोटदारीको भ्लग नयाँ है, यो एकदम आजदेखि
फिटेको छ है भेनाले चाहिँ।
ल आज ल हेर्नु त यो रस्ता हाम्रो कस्तो छ नेपालको, यो हेर्नु त।
नेपालको रस्ता चाहिँ एकदम
अहिलेसम्म खै के राम्रो भन्नु के नराम्रो भन्नु, ठिक ठिक अब बनाउँछ होला नि त साथीहरूले, सरहरूले बनाउनु हुन्छ भनेर हाम्रो खुसी आवरण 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 लाइक सब्सक्राइबमा सेयर गरिदिनु होला।
बनाउँदैछन् है। हो फिटेको छ है भेनाले।
आज
के गरिदिनु पर्यो भेना फेरि भन्नु त, एकछिन गर्नु है, ल भन्नु।
भिडियोमा लाइक सब्सक्राइबमा सेयर गरिदिनु होला। सब्सक्राइबमा सेयर गरिदिनु होला। आउँदैछ आउँदैछ आउँछ आउँछ।
फिटेको छ है, फिटेको छ।
A few moments later.
के भन्दा छिन भन्दा गाह्रो पर्छ है सर।
फाइनली अब हामी चाहिँ लगभग लगभग आइपुग्न आँटिसकेको छौँ। अब चाहिँ स्विमिङ चाहिँ खत्रै गर्नुपर्ने हुन्छ। साथीहरूले भिडियो हेर्दै गर्नु होला। फाइनली फाइनली हामी चाहिँ अर्ग्यानिक स्विमिङ पुल आइसकेको छौँ है।
अर्ग्यानिक स्विमिङ पुल रहेछ है सर यहाँ चाहिँ।
अब यहाँ चाहिँ फिटाउनु पर्ने हुन्छ हामीले चाहिँ।
ल है सर, यहाँ चाहिँ ठिक रहेछ है। ल सर,
लु यहाँ चाहिँ एकदम बवाल छ यो ठाउँ चाहिँ।
पैसा लाग्दैन है सर यो स्विमिङ पुलमा स्विमिङ गरेको चाहिँ।
यो ठाउँमा चाहिँ यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल भएकोले गर्दा होइन। तपाईँ पनि स्विमिङ गरेर जानुहुन्छ कि के छ प्लानिङ आजको?
नेपाल प्लानिङ त खै त तिमीहरूलाई कति टाइम लाग्छ भन्नु?
कि गएर भरे एकछिनपछि आउनुहुन्छ
तिम्रो धेरै टाइम लाग्छ भने म जाने, ऊ अर्को मान्छे पनि लिनु जानु छ है।
है? हाम्रो भेनाको लिम्बेर्गिनीमा चाहिँ ओभर धेरै यहाँ ऊ आउँछ क्या, फेरि डिमान्ड आउँछ। यस्तो खतरा छ गाडी पनि। भेनाको मान्छे नि ह्यान्डसम हुनुहुन्छ नि त, फेरि ह्यान्डसम मान्छेलाई सबैले मन पराइदिने क्या फेरि।
गाडी फेरि न्यु हो नि त, फेरि जापानबाट झिया गाडी हो, जापानबाट झिया गाडी हो।
त्यहाँदेखि जापानबाट झिका गाडी छ मेरो त।
यो त नेपालमा बनेको होइन।
तर एकछिनपछि कल गर्छु ल, भरेतिर मिल्नुपर्छ हामी साला भेना। ल लु भेना, धन्यवाद तपाईँलाई।
ल ल ल ल ल ल एक घन्टा त खेल्छौ नि।
एक घन्टा त अलिक ज्यादै खेलिन्छ ल हौ। फाइनल्ली हामी चाहिँ आइसकिरहेको छौँ। अब हामी चाहिँ स्विमिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो आफ्नै अर्ग्यानिक हो क्या, फेरि प्योर। सुरु गर्नुपर्ने हुन्छ कपडा।
उठाउने
एउटा सर चाहिँ छिरिसकिरहेको छ। अब सर पनि छिरिदिने, म भिडियो बनाउँछु।
ए सर, मालको बट्टा राखिदिनु पर्ने के भयो सर, यो चाहिँ पुग्दैन है सर।
ए सरको चाहिँ विशेष यहाँनिर यो चाहिँ इनर्जी ड्रिङ्क है सर, त्यो चाहिँ चढिदिने चल्दिने सर, चल्दिने जाने है
खेलिदिउँ सर, म चाहिँ कति गएर है सर, यो चाहिँ छैन रहेछ नि सर।
सर। एकदम डुबे जस्तो गर्ने, एकदम डुबे जस्तो गर्ने। फिटेको छैन त नि अब यी फिर्दिने है। ऊ पर्खन जानु फेरि सरहरूलाई चाहिँ आज फिटाएको छ है।
सर खेल्ने नउभिने हाने खाने गर्ने। अब म पनि जानुपर्ने हुन्छ है।
A few moments later.
भाग्य नै खतम भन्नुपर्ने हुन्छ हाम्रो चाहिँ। पौडी खेल्न नपाइने अरे यो चाहिँ।
हामी चाहिँ पौडी खेल्नु पाएनौँ है सर, अब के गर्नु
अब हामी चाहिँ डुल्न जानुपर्ने हुन्छ ऊ पर सर, उपरतिर चिसो किनेर जानुपर्ने हुन्छ। गाइजहरू आज चाहिँ हामीले अब पौडी खेल्न पाएनौँ होइन, त्यही भएर हामी चाहिँ उपरतिर डुल्न जानुपर्ने हुन्छ।
Few moments later.
गाइजहरू हाम्रो चाहिँ एउटा प्लानिङ थियो पौडी खेल्ने, त्यो चाहिँ क्यान्सल भयो अब, किनभने यहाँ चाहिँ पौडी खेलिदिँदैन रहेछ अहिले, हामीलाई थाहा थिएन यो कुरा। त्यही भएर हामी चाहिँ अब फर्किसकिरहेको छौँ। अब हाम्रो चाहिँ अर्कै प्लानिङ हुन्छ, हामी चाहिँ अब डुल्नु जानुपर्ने हुन्छ। हामी चाहिँ चिसो खाजासाजा किनेर अब अगाडि बढिसकिरहेको छौँ। अब यो ठाउँमा के कस्तो रहेछ हेर्नु जाँदैछौँ, कस्तो छ ठाउँहरू तपाईँहरूलाई देखाउनेछु, भिडियो हेर्दै गर्नु होला। हाम्रो केही साथीहरू चाहिँ म्यान भर्सेस वाइल्डको लागि अगाडि बढिसकेको छ, जङ्गल छिरिसकेको छ, देख्न सक्नुहुन्छ म्यान भर्सेस वाइल्ड। गाइजहरू चाहिँ म्यान भर्सेस वाइल्डमा एकदम लागि पर्नु भएको छ, कहाँसम्म पुऱ्याउँछ। आज चाहिँ म चाहिँ क्यामेराम्यान हो गाइस। यता तिनजनाको चाहिँ तपाईँहरूको प्लानिङ चाहिँ के छ अरे आज? चरा पक्री खाने कि माछा मारी खाने हो?
सर, सिधै बेटना हन्टिङ हो सर।
बाबा झिगा ए माछा कस्तो हुन्छ अरे के बारे?
आँखाबाट तितो हुन्छ अरे सर माछाको चाहिँ,
बेतनाको माछा चाहिँ तितो हुँदो रहेछ अरे।
आँखा हेरेरै थाहा हुन्छ अरे सर तितो र मिठो भएको।
बेतनाको माछा चाहिँ तितो हुन्छ अरे।
कसले भन्थ्यो सरहरूलाई यस्तो कुरो चाहिँ?
कसरी भनेको आँखा हेरेर, भन्छ खै।
आँखा हेरेर सायद थियो त्यस्तो थाहा हुने रहेछ है।
सर एक्सपिरियन्स है।
हेर्दै जाँदा गाइजहरू ऊ यहाँ पर एउटा एकदम रमणीय ठाउँ देखियो हो। अब हामी चाहिँ त्यहीँ चढ्नुपर्ने हुन्छ माथि गएर, कस्तो छ त्यो ठाउँमा बसेर के देखिन्छ।
बाबु तँ माछा किन मलाई भन्नुभयो?
अहिले हामी चाहिँ यो ठाउँ आइपुगिसकिरहेको छौँ। अब माथि चढ्नु पर्ने हुन्छ। साथीहरू चाहिँ चढ्नुलाई एकदम
यहाँदेखि चाहिँ हाम्रो टार्गेट चाहिँ के अरे बेतना
सरहरू चढिसकेको छ।
सर, यार्सा गुम्बा हो सर।
यता यार्सा गुम्बा खोजेको पनि देखाउने।
जङ्गलमा चाहिँ एकदम हाम्रो जिजुबाजेहरूले चाहिँ एकदम यार्सा गुम्बा खोजिराख्नु भएको छ अरे। कस्तो फिल भएछ सरलाई यहाँ चढ्दाखेरि?
सर एकदम आनन्द फिल भइरहेको छ यता चढ्दा।
टक्कसँग
सर यो करोडौँ खर्च गरेर बनाएको
भेटेको छैन त सरहरू यो ठाउँले। अनि कमालको ठाउँ छ यो चाहिँ।
एक एक खेप हान्यो नि त होइन सर, फेरि जाने फेरि गइदियो नि अन्जानमा गल्ती भयो
यार्सा गुम्बा खोज्दै जाने तल।
यता सरहरूले पनि एक एक राउन्ड हानेर आइसकेको छ, हामी जस्तै हो सरहरू पनि यता सेम।
राखेको हुन्छ त।
बोर्ड उल्टो राखेकोले गर्दाखेरि हामी चाहिँ एकदम झुक्किएको हो। ठिकै छ, कोही बात छैन। हामी चाहिँ चार तलामाथि छिरिरहेको छौँ। मजा छ यो ठाउँमा तर बस्नु चाहिँ
सर, तर हामी माथिबाट आएनौँ
एकदम रमाइलो छ, रमणीय छ ठाउँ चाहिँ। अब हामीले चाहिँ यहाँ खाजा खानुपर्ने हुन्छ। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ।
सर। हामीले चाहिँ अस्ति के अरे वान प्लसमा सुतेर आएको थियौँ है।
गाडी वान प्लस
गाडीको नामै वान प्लस अरे सर।
तर अहिले पानी पसेको झन् जिउ तातेर आयो है। बेतना निस्किने अरे हामी।
बाख्रा बाजेको बाजेको छ।
तर म खाँदै अब त खेला।
हाम्रो साथीहरू आइसकेको छ अहिले चाहिँ। भाइ तिम्रो नाम के हो अरे?
मेरो नाम प्रेम।
प्रेम के हो? प्रेम श्रेष्ठ। अनि भाइ तिम्रो नाम चाहिँ के हो?
वाउ,
तिम्रो नाम चाहिँ के हो भाइ?
मेरो नाम एरन धिमाल।
तिम्रो?
मेरो नाम रुसल भगुन।
गुडेर। अनि तिमीहरू स्कुल नगएको आज?
आज छुट्टी छ।
छुट्टी हो?
यत्तिको चाहिँ हुनुपर्छ है कसम।
100%? ओ त्यही भएर त भाइहरू त अनि फिटेको छ है सरहरूले, ह्यान्डसम ह्यान्डसम छ है केटाहरू चाहिँ फेरि एकदम।
यो दोस्त हो नि त मेरो,
दोस्त है त सरको चाहिँ।
मेरो दोस्त।
बेतना चल्दिने सरहरू। अब हामी यसै यसै
सर लाग्दैन
जाने देखाउनु
खतरा लाग्यो क्या
जो चाहिँ यसै यसै गरेर यसै यसै गरेर यसै यसै जानुपर्ने हुन्छ है
के भयो बाबै तपाईँ?
सरहरू। अब चाहिँ फर्किनु पर्ने हुन्छ एउटा ठाउँबाट। अब हामी चाहिँ यहाँबाट एकदम म्यान भर्सेस वाइल्ड गर्दै गर्दै बेतनासम्म जानुपर्ने हुन्छ।
A few moments later.
यो यस्तो हरियाली जङ्गलमा डायमन्ड भेटिनु गाह्रो, डायमन्ड भेटिनु गाह्रो होला, तर हाम्रो कलाकारहरू भेट्नु चाहिँ गाह्रो हुँदैन क्या। अब हाम्रो एउटा भाइले चाहिँ एकदम खतरा गीत गाइदिन्छ है, सबैजनाले सुनिदिनु ल भाइ। दिने नि?
भयो दाइ।
अँ दिने।
ल यो हातभरि ट्याटु मेरो जिउ पुरा चुटेको कटाचारी लट्टा कपाल काटी सब पालेको कचौरी जस्तो थुप्रा मेरो चाक पनि सुकेको अहिलेसम्म छैन मैले गाँजा चुरोट छुएको सबले भन्छ ए उसको छोरो बिग्रो भन्छ बिग्रो बिग्रो अनि गाजा तोपो भन्छ तोपो तोपो अनि आइस आइस अनि गाजा तोपो भन्छ यो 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 यो।
या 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 या। अनि भाइ फिटेको छैन त भाइ, दामी छ त्यस, दामी छ। तिम्रो नाममा के अरे फेरि एकचोटि भनिदेऊ त।
प्रेम श्रेष्ठ।
प्रेम श्रेष्ठ भरे भाइ एमटिभी सुरज सर्च गर्नु कि तिम्रो टक्क भिडियो आउँछ ल। गुड, दामी, thank you so much.
ल।
युट्युबमा गएर ट्याक्कसँग ल, दामी छ दामी, भेटेको छ है भाइले चाहिँ। सक्नुभयो हाम्रो भाइले गीत कडा गाइदिएको छ। अब चाहिँ सरहरू चाहिँ म्यान भर्सेस वाइल्ड एकदम पानी झरीमा सरहरूले एकदम माछा खोज्दैछ सरहरू चाहिँ यति बेला। चल्दिने नि लु पारिबाट कहाँबाट तर्छ?
कि नेपाल आर्मी यो कति सरहरूभन्दा त उनी सरको कति वर्ष भयो?
8 वर्ष।
बच्चा जे पनि बच्चा ल। मलाई पनि त्यसै भन्थ्यो।
यत्तिको रमाइलो चाहिँ आजसम्म भएको थिएन है सरहरू।
बच्चा हो जे नि बोलिहाल्छ फेरि।
भेटेको छैन त सरहरूले। अनि यस्तो पानी पानी हिँडेर अनि यस्तोमै अनि गर्नेले मौसमले च्यालेन्ज गरेकोले हामीले यसै गरेपछि चाहिँ यस्तै हुन्छ, हामी चाहिँ जे पनि गरिदिन्छौँ।
सर यस्तो रमाइलो चाहिँ सर स्विजरल्यान्ड पनि छैन है सर,
स्विजरल्यान्डमा के हुन्थ्यो सर, मर्दा हो
हुँदैन है सर, यता मात्रै है यस्तो चाहिँ।
यत्तिको फिटाइ चाहिँ नि सर।
स्वर्गीय अनुभूति लिएकै छ होला है सर हामी यतातिर।
स्वर्गीय अनुभूति भनेर चाहिँ यसलाई नै भन्छ होला सायद होइन।
हजुर एकदम सर।
अझै बवाल बवाल ठाउँहरू त जानै बाँकी छ, भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म, स्किप नगर्नु होला।
सर अब एकदमै हामी चाहिँ अलिकति चप्पल हराउँछ भनेर बिस्तारै हिँड्दै सर हिँड्दै
सरहरूको चप्पल एकदम जोगाउँदै सर अगाडि बढिरहेको अवस्था छ।
A few moments later.
गाइजहरू अहिले चाहिँ हामी एकदम पानीको बाटो कटेर जङ्गलको बाटो आइसकेको छौँ। जङ्गल चाहिँ एकदम घनाघोर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनल्ली हाम्रो सरहरूले चाहिँ यहाँ औषधि भेटिसक्नुहुन्छ। जत्रो जङ्गल 2 घन्टाको जङ्गल हिँडेपछि। सर यो चाहिँ के अरे बताइदिने एकचोटि, के अरे सर यो चाहिँ बताइदिनु पर्ने हुन्छ।
सर यो चाहिँ साल धुप है सर, यो चाहिँ रुखमा पाउँछ है सर, सालको रुखमा।
यसको औषधि चाहिँ कस्तो खालको अरे?
यो चाहिँ सर टाउको साउकोहरू दुखेको यताउति चाहिँ यसले ठिक गर्छ है सर।
सरहरूले चाहिँ यस्तो पुरै म्यान भर्सेस वाइल्ड त्यत्तिकै भन्ने घर मैले।
यो चाहिँ कोइलामा एकदम यस्तो गरेर राख्नुपर्छ सर, यो चाहिँ पुरै बिल्छ है सर।
अनि सरहरूले फिटेको छैन त है।
यो चाहिँ धुप है सर एकदम।
केही छैन है हामीसँग हतियारहरू पनि।
सरहरूले चाहिँ एकदम अर्ग्यानिक औषधि पुरा के भन्छ आयुर्वेदको औषध खोजिरहेको छ सरहरूले चाहिँ।
सर यो चाहिँ लानुपर्ने सर, कहिले काहीँ वाक वाक लाग्ने त के के लागेको हुन्छ नि सर, यसले चाहिँ ठिक गर्छ है सर। यो चाहिँ म चाहिँ पाहाडमै थाहा पाएको है सर।
फिटाएको छ है सरहरूले चाहिँ। देख्नुभयो तपाईँहरूले, हामी एकदम यो चाहिँ जनचेतनाको लागि नेपाल सरकार खै के भन्छ नि त्यस्तै छ यो चाहिँ।
यो चाहिँ यस्तो हो सर, सरकारी रोल गर्दैन
गाइजहरू हामी चाहिँ 3 घन्टा सरासरी जङ्गल यात्रा गरेर एकदम थाकिसकेको छौँ र अनि हामी हाम्रो डेस्टिनेसन पुगिसकेका छैनौँ। हामी चाहिँ यहाँबाट बेतना निक्लिनु पर्ने भनेर हिँडेको उताबाट हो, जङ्गल जङ्गल बेतना निक्लिने हो कि ननिक्लिने हो, कहाँ पुगिने हो केही थाहा छैन। तर हामी धेरै अगाडि बढिसकेको छौँ। र चियाबस हामी लगभग लगभग खोइ पुग्नु आँटेको हो कि कहाँ पुगेको थाहा छैन। जङ्गलमा नलाउनु, जङ्गलमा डढेलो भन्थ्यो सरहरूले, लगाएर निकै एरिया चाहिँ पुरा डढिसकेको रहेछ। सर यो डढेलोले चाहिँ के गरेर एकचोटि भनिदिनु पर्ने हो।
सर डढेलो चाहिँ बेतनाको माछा सबै मार्दै सर। बेतनाको माछा सबै मार्दै।
बेतनाले चाहिँ सबै
बेतनाको सर माछा गायब भएछ सर।
बेतनाले चाहिँ सबै माछा गायब भयो अरे। तपाईँहरूले सुन्नुभयो होला। अब यस्तो हुन्छ है।
सर यो चाहिँ फायर लाइन बनाएको है।
यो चाहिँ फायर लाइन बनाएको रहेछ, त्यही भएर यहाँ यता चाहिँ आगो आउनु पाएन छ। तर फायर लाइन अलिक सानो बनाएको रहेछ कि।
A few moments later.
पल्लो खोलातिर छ माछा बोजूको। खोइ कहाँ छ माछा त बोजू पल्लो खोला?
एकजना बजु चाहिँ माछा मार्न आउनुभएको रहेछ।
उता खोलामा माछा टन्नै छ नि बोजू।
बजुहरूले चाहिँ पुरा माछा मारिराख्नु भएको छ।
यस्तो पो ल्याएको भइहाल्यो त नानीहरूले।
बजु
हजुर
हामी त यसको लागि हिँडेकै बोजू।
माछा मार्न आउनुभएको?
हजुर,
कति मारिसक्नु हो माछा बजुहरूले?
कहाँदेखि आउनु?
कति मार्नु
कहाँबाट आउनुभएको बजुहरू माछा मार्नु चाहिँ?
बोजूलाई सोध्नु पर्ने हुन्छ है सर।
यस्तो कुराहरू चाहिँ सोध्नुपर्छ है।
सर सोध्नु पर्ने हुन्छ।
हामीहरू उहीँ
सर यही
यसो जानु नि त्यसरी बेताना सुन्छ। अनि कहाँबाट आएको?
देखाउनु त बजु कति छ माछा?
के देखाउँ होला?
केही हुँदैन बोजू।
यी यतै छ नि, यी झिगे मात्रै नि।
हाम्रो बजुले
पल्लोमा चाहिँ धेरै छ नि बजु,
हजुर,
चाहिँ
पल्लोमा
दिँदैन नि त्यहाँ।
दिँदैन।
यति माछा मारिसक्नु छ हाम्रो बजुले चाहिँ।
अँ हजुर,
भुसुक्कै गइदियो नि बोजू, भुसुक्कै गएर छोपिदियो नि।
खै सक्नु पर्यो नि, यति यति भाँसिन्छ। अनि कहाँबाट आएको नानीहरू?
हामी चाहिँ बजु बेता बेलबा उबाट आएको, लक्ष्मीगाउँबाट।
ए
ल बजुहरू माछा बिस्तारै मार्नु है, धेरै मारेर लग्नु होला।
सर बेतना चाहिँ यता पर्दैन सर, हामी यताबाट जाउँ।
हजुर
हामीले त अब धेरै मारिहाल्छौँ।
हामी चाहिँ जान्छौँ बजुहरू। लु
कस्तो हुन्छ अरे बजु मलाई
बाटोहरू चाहिँ एकदम बवाल बवाल छ, बाटोहरूले चाहिँ फिटेको छ। म्यान भर्सेस वाइल्ड
दुलोहरू देखाउने,
कौन जित्ता है।
दुलोहरू हेर्ने।
यो चाहिँ एकदमै अस्ट्रेलिया, जापान, अस्ट्रेलिया पनि यस्तो छैन हो कि नि त सर? बेलायततिर छ त यस्तो।
अस्ट्रेलिया छैन नि सर यस्तो। अस्ट्रेलिया त हामी 2-4 वर्ष बसिरहेको सर, यस्तो छैन है सर।
सर आँखा घुत्नु सक्छ है। यस्तो छिर्ने ठाउँ कतै छ त नि, यस्तो राम्रो राम्रो बाटोहरू अनि फिटेको छैन त सर।
अलिक सेफ्टी हुनुपर्ने हुन्छ है सर। यतिको बाटो चाहिँ सर पाइँदैन है, नेपालमा मात्रै है सर। यो चाहिँ
एकदम रोमान्टिक होला जस्तो आजको भिडियो चाहिँ लास्टै रोमान्टिक होला जस्तो छ।
हामी त निकै टाढोबाट आएको है सर।
हेर्दै गर्नु होला। जङ्गलहरू चाहिँ हाम्रो यसरी जङ्गल जङ्गलमा छ है।
हाम्रो खेती है सर, यो चाहिँ पाइनएप्पल है सर, यो चाहिँ
यो चाहिँ हाम्रो खेती स्पेसल पाइनएप्पल्स खेती हो यो चाहिँ हाम्रो।
आफ्नै है सर। यो चाहिँ हजुर सर। सर यो सागको पनि बनाउनु पर्ने हुन्छ है सर, हामीले लगाएको कुन साग है सर यो चाहिँ।
सबैजना मान्छेहरू अब नेपालमा अब कतैबाट छुट्टी आयो कतै केही गर भने हामी नेपालकै मान्छे पनि नेपालमा घुम्नु जाँदैन के हामी चाहिँ होइन सर। र यता सर नेपालबाट छुट्टी आएको नेपाल आर्मी हो सर चाहिँ फेरि र सर।
एकदम सर छोप्रै छैन हौ सर मेरो त अनि खै
अनि यता म छुट्टीमा आएको बेलामा चाहिँ हामी एकदम यसरी जङ्गल जङ्गल घुम्छौँ एकदम। हामी चाहिँ प्राकृतिकसँग एकदम रमाउने मान्छे हो कि हर्क साङपाङ राईले भन्ने भने जस्तै।
प्राकृतिकसँग रमाउँछौँ सर। यता चाहिँ हात्तीले है सर।
A few moments later.
सरहरूले चाहिँ एकदम फिटेको छैन त नि अब एकदम ठाउँहरू चाहिँ एकदम वाउ।
यो चाहिँ चेलीबेटीको झारेको है सर।
सर यति बेला चाहिँ पाए भेटे पाए के खानुहुन्थ्यो त?
म त्यतिखेर मासु खान्थेँ, रक्सी खान्थेँ, रक्सी खान्थेँ, बियर खान्थेँ, सब खान्थेँ।
ए
हजुर भोकले मासु के एक चोक्टा मासु चोक्टामासँग चिरिप्प रक्सी खानु पाए कति खुसी हुन्थ्यो।
सर चाहिँ सरलाई चाहिँ
सर म पनि चाहिँ अर्ग्यानिक रक्सी है सर, म चाहिँ
सरहरू चाहिँ सबैजना अर्ग्यानिक रक्सीको एकदम
चिसो सर।
चिसो र अर्ग्यानिक रक्सीको लभर है। सबैजनाले अब भेटे पाए के खान्थे के खान्थे भन्ने धारा राख। यति बेला भेटे पाएँ म चाहिँ मेरो बुढीको मिठो मही खान्थेँ, मिठो मही खान्थेँ।
Few moments later.
रमणीय ठाउँ आइपुगिसकिरहेको छौँ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। This is amazing place. Oh yeah yeah. Finally हामीले चाहिँ फेरि यता एकजना दुई चाहिँ तिनजना आन्टीहरूलाई भेटिसकिरहेको छौँ बाटोमा। आन्टीहरू चाहिँ के गर्न आउनुभएको रहेछ भनेर सोध्नुपर्ने हुन्छ हाम्रो आन्टीहरूलाई चाहिँ। अब नमस्ते आन्टी, नमस्ते।
छोरो भाग्यमानी।
माछा टन्नै मार्नु।
तपाईँहरू चाहिँ के गर्न आउनुभएको?
माछा मार्नु, माछा हेर्ने।
खै देखाउनु त माछा कति मार्नुभयो। हाम्रो आन्टीहरूले चाहिँ एकदम मिहिनेत गरेर माछा मारिसक्नु भएको छ।
यो चाहिँ के हो, घुङ्गी होइन?
यता चाहिँ
घुङ्गी
गङ्गटा हौ।
भिडियो भिडियो
यो घुगी चाहिँ राम्रो हुन्छ।
घोगी
देखाएर के चाहिँ खिचिनेको यहाँ यत्रो माछा छ, यत्रो गङ्गटा छ, नहेरेर
आन्टी, मेरो चाहिँ युट्युब च्यानल छ कि युट्युब च्यानल सब्सक्राइब सेयर गरिदिनु होला है,
भाइरल बनाइदिनु पर्यो है।
ए छोराहरूले भाइले
भाइरल बनाइदिनु पर्ने हुन्छ।
ए नबनाउनु है मान्छे।
यहाँ हेर, यहाँ हेर, यहाँ यिनीहरू के हो?
राम राम र आन्टीहरूले चाहिँ एकदम, हाम्रो आन्टीले चाहिँ एकदम दुःख गरेर
झिगे माछा,
यो झिँगे माछा हो।
कुन कुन माछा आन्टी भनिदिनु पर्यो हामीलाई।
झिँगे माछा
यो चाहिँ गङ्गटा।
गङ्गटा माछा
गङ्गटा हो।
कङ्गटा यहाँनिर यता एकदम
नखानु राम्रो।
अर्ग्यानिक होइन आन्टी यो?
मैले देखाइदिउँ न। ए यो नानीहरूले भिडियो यत्रो यत्रो ठुल्ठुलोमा योमा फल मासु हुन्छ।
धेरै धेरै मिहिनेत गरेर तपाईँहरूले धेरै एकदम दुःख गरेर गर्नुभएको रहेछ सर।
तपाईँको छैन आन्टी?
यसमा
डाइट होइन आन्टी हो?
मेरो उहाँ दाउरा आन्टीको त
ऊ अब आन्टीले देखाउँदैछ कुनमा फलमासु हुन्छ आन्टी?
ल
फलमासु चाहिँ देखाइदिनु पर्यो।
आन्टीहरूलाई धेरै धेरै धन्यवाद है।
मेरो त्यहाँ दाउरा छ।
यहाँ आएपछि
नानी
मेरो युट्युब च्यानल चाहिँ आन्टी एमटिभी सुरज राई छ। तपाईँहरूले नि भरे घरमा गएर एमटिभी सुरज सर्च गरेर मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु ल।
सुरज।
भरे तपाईँहरूको भिडियो पनि लाउँछु म।
यसो है माछा हामी चाहिँ यसैको लागि हिँडेको है।
हेरिदिनु हामीले।
मेरो त छैन,
हजुर
हजुर
उता दाउरा छ एक कौला जति।
तपाईँको चाहिँ दाउरा हो। हुन्छ धन्यवाद धेरै धेरै। ल नमस्ते आमा, आमाहरू हामी जानु पर्यो है। हस् बाई बाई। यता हाम्रो दिदीले पनि धमाधम माछा खोज्नु हुँदो रहेछ। दिदी तपाईँले पनि माछा मार्नुभएको हो?
घुङ्गीहरू त्यसरी पाउँछ दिदी? हजुर, घुङ्गीहरू त्यस्तोमा पाउँछ?
दिदीले एकदम मिहिनेत गरेर घुगी खोज्नु भएको? देखाउनु एकचोटि देखाउनु न। दिदीले चाहिँ एकदम घुगी खोजिराख्नु भएको रहेछ, धेरै भेटिसक्नु भएको रहेछ।
सुरज राई। हजुर,
एमटिभी सुरज
म आन्टीलाई सघाउँछु, यहाँ देखाउनु न।
सरलाई आउँदैन त होला, खोज्नु भयो के खोज्नु भयो?
ए भेटे,
ए भेट थाहा छ घुगी त।
यहाँ रहेछ झिँगे माछा।
ए यस्तो रहेछ नि त तरिका त।
म चाहिँ आन्टीलाई खोज्नु सघाउँछु यता।
दिदीलाई चाहिँ यता सघाउनु पर्ने हुन्छ। ए दिदीले यस्तो मजाले खोज्नु हुँदै थियो यहाँनिर।
खानु कि बेच्नु कि?
दिदीले कति बनाउनु देखाउनु त एकचोटि, देखाउनु त दिदी एकचोटि कति बनाउनु तपाईँले चाहिँ खै देखाउनु त भयो। त्यसो नगराउनु, बिस्तारै खोज्नु पर्दो रहेछ क्या।
बिस्तारै त खोज्दैछु त्यही
तिमीले लम नम एक धेरै धेरै गरेको छ देखाउँछ, यत्रो भइसकेको छ दिदीले। आम्मा
मैले हाल्दै आन्टी।
ल दिदी खोजेर धेरै बनाएर जानु है, म चाहिँ जान्छु म अब।
यो झिँगे माछा आन्टी।
भरे दिदी मेरो युट्युब च्यानल एमटिभी सुरज छ कि, गएर हेरिदिनु ल, एमटिभी सुरज। हस् धन्यवाद।
आन्टी हामी गएको ल।
A few moments later.
र धेरै सालको हिँडाइ चाहिँ लास्टै गलिसक्यो आज चाहिँ, राति निन्द्रा सफा लाग्ने हो। गाइसहरू हामी चाहिँ 5 घन्टा जङ्गलै जङ्गल हिँड्नेको बाद चाहिँ लगभग लगभग हामी चाहिँ अब रोड नजिक आइपुगेको छौँ। साथीहरू चाहिँ अगाडि पुगिसकेको छ। लगभग लगभग हामी चाहिँ अहिले अब रोडमा निक्लिनु पर्ने हुन्छ, गाडीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ। फाइनली हामी चाहिँ यो रोड ए जङ्गल क्रसिङ गरेर अहिले आइसकेको छौँ। यो उता जङ्गलदेखि यता बस्ती रहेको छ, यता चाहिँ ठुटे रोड भन्छ। यत्रो 5 घन्टा हिँड्नेको बाद चाहिँ जङ्गल जङ्गल यहाँ आइसकेको छौँ। अब हाम्रो घर नि यहाँबाट लगभग लगभग 15-20 मिनटमा पुगिन्छ। अहिले चाहिँ एकदम फिटिदिएको छ है आज पुरा, यहाँनिर चाहिँ फिल्डमा चाहिँ पुरा दिइरहेछ। ओ गोल भाइ, सेलिब्रेसन भाइ, भाइ CR7 celebration.
मलाई पनि दिनुपर्ने हुन्छ है गोल चाहिँ एकचोटि हान्नु दिनुपर्ने हुन्छ है गोल चाहिँ।
फेरि एकचोटि दिने है भाइले, ल
मलाई पनि दियो नि चप्पल लाएर एकचोटि।
दिने नि। भाइले चाहिँ अब खतरा गोल हान्नु आँटेको छ है। किपर पनि एकदम तयारी अवस्थामा।
किपर चाहिँ फेरि सबै पक्रिन्छ है।
ल डाइभ हेरौँ है, डाइभ।
बाटोमा चाहिँ केटाहरूलाई एकदम केटाहरूले पिटेको छ है, गोल लाग्यो
एकचोटि मलाई पनि मार्नुहुन्छ है सर।
एकदम रमाइलो ठाउँ छ यो चाहिँ।
अर्को भाइले दामी
यो भाइले सेप खतरा हान्छ है, यो भाइ डाइभ हान्ला जस्तो हेर्छ।
थेकिदियो है सरले चाहिँ। सर अब चलिदिनु पर्ने हुन्छ, अलिक साह्रो परिएको हामी चाहिँ।
लु हान्यो नि।
छेक्दै
Few moments later.
सरहरूलाई त कस्तो लाग्यो यत्रो बेरको यात्रामा चाहिँ?
तर अहिले चाहिँ अलिअलि थाकिरहेछौँ हामी हिँड्दा हिँड्दा, लगभग 5 किलोमिटर हिँड्यौँ हामी है।
5 किलोमिटर भन्दा धेरै भन्नु नि सर।
पाँचै होला सर।
सरले चाहिँ अहिले 5 किलोमिटर भन्ने 25-30 किलोमिटर भन्नुहोस् त, कता कस्तो लागिरहेको सरलाई चाहिँ?
मलाई चाहिँ एकदम रमाइलो भइरहेछ। आज यो सोचेको पनि थिएन यस्तो जहाँ जङ्गल डुलिन्छ भनेर।
11 नम्बरले गाडी
म चाहिँ एकदम एक्साइटेड पनि छु, खुसी पनि छु हजुर।
एकदम छ नि।
पुरा चिसो, अब चिसो पिउनु पर्ने हुन्छ। कस्तो फिल भइरहेको सरलाई चाहिँ?
कुन त आजको यात्राले चाहिँ यत्रो नोक्सान गर्यो, चप्ली हिँडाइदियो, चप्ली सकियो है, देखाउने चप्ली सकिएकै घाटा मात्रै लाग्यो।
ए फाइनली हामी चाहिँ अब यत्रो जङ्गलबाट जङ्गल घुमेर निक्लिसकेको छौँ। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु होला। आज एकदम मिहिनेत गरेको छु यो भिडियो बनाउनुको लागि, पुरा जङ्गल हिँडेको छु। तपाईँहरूको सपोर्टको अति नै आवश्यक हुन्छ। धन्यवाद।